एकादेशमा एउटा बच्चा जन्मियो, जन्मिने बित्तिकै मर्यो, कथा सिद्धियो। यो सबैको कथा हो। सानो बच्चा कुनै चिजमा लगानी, किन लगानी गरियो, के का लागि गरियो, कसैलाई सुझबुझ छैन। पुरा ब्रह्माण्ड समाजको जमात वासनाबाट प्रेरित भएर त्यो बच्चाको जन्म भएको देखिन्छ। साँच्चीकै त्यो शुद्ध रीतिबाट, प्रकृतिबाट, अध्यात्मबाट कसैले पुँजी लगानी गर्दैन अथवा कोहीले सन्तान उत्पादन गर्दैन। त्यसैले आज जति सन्तानहरू भएका छन् भ्रष्टाचारी अथवा समय समयमा आन्दोलन पनि भइरहेका छन्, त्यही बच्चा त हो पछि उमेरदार भएर जवान देखिन्छ, जवान भएर उही जाँड खाने देखिन्छ, त्यही जुवा खेलिरहेका देखिन्छ। अनेक झैझगडाको जेन्जी अथवा कुनै पनि पुस्ता यही त हो, त्यही सानो बच्चो त हो। बच्चालाई सारा कार दियो, संस्कार दिन सकेन। सानै बेलामा जन्मिनै पाएको छैन। जबसम्म जन्मिन सकिन्न तबसम्म फेरि म ठुलो भएँ, मेरो उमेर यति भयो, मेरो उमेर उति भयो भनेर आफ्ना बच्चाहरूलाई कोस्ने कसैलाई अधिकार छैन। भारतका राष्ट्रपति वैज्ञानिक अब्दुल कलामज्यूलाई कसैले कुनै बच्चाले स्कुलमा सोधेका थिए कि देशमा यो भ्रष्टाचार, यो बेथिति, राजनीतिमा पनि यस्तै किन भइरहेको छ भन्दा अब्दुल कलामले त्यहाँ भन्नुभएको छ कि हामी नै सचेत भएनौँ, हाम्रा अभिभावक सचेत भएनन्। अहिलेको पुस्तालाई के भन्छौ, तिमी आफ्नै पुस्ता सही हुन सकेनौ। बच्चा पाउनुभन्दा 20 वर्ष अगाडि, त्यति नै उमेर अगाडि आफू संस्कारित हुनु पर्यो। महानताको लागि त्यो संस्कार त्यसमा सवार हुनु पर्यो। शुद्धता र प्रकृत ढङ्गका कामहरू। बच्चाहरूलाई आफ्नो जुत्तामा तुना बाँध्न आउँदैन। अब ठुल्ठुला किताबका ठेलीहरू बोकाएर जुन बेलामा आमाको काखमा खेल्नुपर्ने, आमाले बच्चालाई जुन 9 महिना जति माया प्रेम शुद्धताले जति स्याहार्न सक्छिन्, जति पढाउन सक्छिन्, स्कुलमा वेतन लिएर जुन शिक्षिकाले त्यसै गरी पढाउन सक्दैनन्, किनभने पचासौँ विद्यार्थी त्यहाँ हुन्छन्। कसलाई त्यो अगाध माया प्रेम ममता बनाउनु? कारण त्यहाँ स्वार्थका कारणहरू छन्, किनभने भ्याउँदा नै भ्याइन्न। आमा बुवाहरू ढुङ्गा जस्तो भारी बोकाएर दौडाइदिन्छन् र जुङ्गा मुसार्छन्, हामीले गऱ्यौँ ठुलै काम गऱ्यौँ। बच्चा जाँच दिएर आउँछ र आउने बित्तिकै आमा बुवाले यो सोध्दैनन् कि बाबु आज कति गाह्रो भयो तिमीलाई, तिमी आऊ भोजन गर, तिमी आराम गर, यो सोध्दैनन्। पास हुन्छौ कि हुँदैन, कति नम्बर ल्याउँछौ तिमीले, दिमाग घुमाइरहेको छ उसले। समाजमा पनि म पास भएर देखाउनुपर्छ, समाजको पनि दबाब, घर परिवारको पनि दबाब, आफ्नो इच्छा आकाङ्क्षा सबै मारिदिएको छ उसले, त्यो बच्चाले। र ती बच्चासँग फेरि आकाङ्क्षा छ आमा बुवालाई। जुन स्कुलमा उनीहरू जान्छन्, स्कुलमा पढाइमा कुनै जाँतो ढिकीको कुरा छैन। त्यहाँ कसरी बेच्ने दुईटा आँप, कुनै बजारमा जानुहोला, केही नपढेको 5 वर्षको 6 वर्षको बच्चा पनि आँप बेचिरहेको छ। र मैले यो राम्रो अध्ययन गरेको छु, कालीमाटी नेपाल काठमाडौँको परिवेश अथवा भारतको विभिन्न ठाउँमा प्रवासमा हुँदाखेरि 7-8 वर्षको बच्चाले पसल चलाइरहेको छ। उसले म्यानेजमेन्ट पढ्नुपर्छ। अब पैसा कमायो नि दिनभरि, गर्न त्यही गर्न खोजेको होइन। आमाको काखमा पनि बस्यो, वरपरको दुःख सुख पनि बुझ्यो। आमा बाउको ठेला नबुझ्ने बच्चाले मोटरसाइकल खोज्छ। कबीर सोई पीर है जो जाने पर पीर, जो पर पीर न जानही सो काफिर बेपीर। पीरै छैन नि आज, मसला पीडा छैन नि। बाउ आमासँगै हुनुहुन्थ्यो र आमालाई बुवाले गाली गर्नुहुन्थ्यो, छोरालाई धेरै नमत्याउ है। अनि आमाले अलिकति मत्याएर पैसा दिन्थिन्, धनको कमी थिएन। एक दिन बुवाले बेस गरी भन्नुभयो, तिम्रो कारणले छोरो अहिले अरूसँग बरालेर हिँडिरहेछ, तिमीले पैसा नदिनु, तिमीले अब पैसा दियो भनेदेखि म घर छोडेर, बुवाले राम्रो धम्की दिनुभयो श्रीमतीलाई। श्रीमतीले पनि के गर्नु, बच्चालाई पैसा दिनु भएन, बच्चाको स्वभाव बिग्रिनु भयो। अनि बाउले जुन दिन आफ्नो श्रीमतीलाई भनेर अफिस जान लागेको थिए, त्यही बेलामा छोरालाई भने, हे छोरा, तिमी जहाँ गए पनि जे गरे पनि पैसा त तिमीले पाउनेवाला छैनौ। अब तिमीले मलाई बेलुका म आउँछु, मलाई अलिकति पैसा कतैबाट कमाएर ल्याएर देऊ भाइ, जति सक्छौ कमाऊ भनेर भन्दाखेरि एक दिन त आमासँग मागेर भोलि 100 रुपियाँ दाम दियो। बेलुका बुवा आएपछि 100 रुपियाँ दाम दियो। बुवाले जाऊ यसलाई लिएर गएर इनारमा हालिदियो। उसले सरासर गएर इनारमा 100 रुपियाँ दाम हालिदियो। भोलिपल्ट पर्सिपल्ट अरू नातेदारसँग पैसा लियो, बेलुका बुवालाई बुझाउनु खोज्यो। बुवाले कति पैसा कमायो भन्दाखेरि आज 100 रुपियाँ दाम कमायो, यसलाई पनि इनारमा लगेर हालिदियो। उसले खुरुक्क लगेर हालिदियो। यसरी एवं रीतले सबै नाता गोता कहाँ गयो, अब पैसा लिने ठाउँ रहेन, कसैलाई नदिनु भनेर बुवाले उर्दी जारी गरेको थियो। अब कतैबाट पनि पैसा कमाउनेवाला ठाउँ भएन। एक दिन रेलको स्टेसनमा गयो, त्यहाँ बाबुजीको अटैचीहरू बोक्नु पर्ने रहेछ, बेलुकालाई पैसा बुवालाई दिनुपर्छ बुवासँग भनेर अटैची टाउकोमा राखेर र उस बाबुजीको अरू सुटकेस पनि लिएर बोकेर त्यहाँबाट 4-5 किलोमिटर हिँड्यो। हिँडेर टाउको गलिसक्यो, हात फतक्क गलिसक्यो। त्यति पुऱ्याएर अनि जब 100 रुपियाँ दाम उसले त्यहाँबाट प्राप्त गर्यो, बेलुका बुवाजीले आइसकेपछि आज कति कमायो त भन्दा मैले आज 100 रुपियाँ दाम कमाएको छु भनेर नरम बोलीले बुवालाई त्यो 100 रुपियाँ दाम दियो। दिएर अनि ल यसलाई लिएर गएर इनारमा हालिदियो। त्यति भन्न पाएको छैन, त्यो बच्चा चाहिँ रिसाएर मैले कति दुःख गरेर कमाएको यो पैसा, त्यो सेठको अटैची बोकेर म यस्तो हात सुकुमार हातमा कति दुःख गरेर कमाएको पैसा म त्यसलाई इनारमा हाल्न सक्छु भनेपछि अनि बाउले भन्यो, हो बल्ल तिमीलाई ज्ञान आयो। यही हो, त्यत्तिकै आएको हुँदैन, धेरै दुःख गरेर, परिश्रम गरेर, मेहनत गरेर। यो प्रकारबाट बच्चालाई संस्कार शिक्षा दिने हो भनेदेखि पढाइबाट, स्कुलको पढाइबाट कोहीलाई अक्षर ज्ञान मात्रै हुन्छ, संस्कार शुद्धताको ज्ञान हुँदैन। चाहे सद्गुरु कबीर साहेब हुनुभयो, सद्गुरु विशाल साहेब हुनुभयो, अरू महापुरुषहरू कोही स्कुलमा जानुभएको थिएन। सबै वरपरको वातावरणलाई हेरेर तपाईँको छोरो एमए गर्न सकेन, डिग्री गर्न सकेन। न्युटनलाई हेर्नुहोस्, अरू ठुल्ठुला आइन्स्टाइनलाई हेर्नु, उनीहरूले पढ्न गएका होइनन्। स्याउ माथिबाट झरेपछि ओहो माथिबाट किन झर्यो भनेर पछि पत्ता लगाएका हुन्। अरू चित्रकारहरू, अरू वैज्ञानिकहरूलाई हेर्नुभयो भनेदेखि यिनीहरू पढ्न गएका होइनन्, आफैले अन्वेषण गरेर अनि संस्कारबाट थाहा पाएका हुन्। अतः कुल प्रयोजन यही हो कि आजको शिक्षा पद्धति प्रयोगात्मक छैन, व्यवहारिक छैन, संस्कारयुक्त छैन र आध्यात्मिकयुक्त छैन। यसले समाजलाई खतरा पारेको छ। सबको जय हो, सबको मङ्गल हो, सबको कल्याण हो।